नमस्कार, 7 बजेको कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौं आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। कालीकोटको सदरमुकाममा खानेपानीमा समेत कालो बजारी, खानेपानी अभाव भएपछि खोला नालाको पानी पिउन बाध्य भएको स्थानीयको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली औपचारिक भ्रमणका लागि चीन प्रस्थान, पूर्वाधार निर्माण, ऊर्जा, पर्यटन लगायत विषयमा छलफल र समझदारी पत्रमा हस्ताक्षर हुँदा कृषि उत्पादनको विषय मौन। किसानको भुक्तानी नदिने उखु उद्योगमाथि कारबाही गर्न गृह मन्त्रालयको निर्देशन, मापदण्ड नपुगेका चिनी उद्योग बन्द गरिने। ऐतिहासिक महत्वको रानी पोखरीको पुनर्निर्माणमा ढिलाइ, महानगरको ढिला सुस्तीप्रति असन्तुष्ट स्थानीयद्वारा महानगरपालिकालाई घाँस उपहार। र लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस यस वर्ष पनि साताव्यापी रूपमा मनाउने सरकारको तयारी। अब सुरु गरौं कृषि समाचार विस्तारमा। बजारमा पाइने खाद्य वस्तुमा कालो बजारी भइरहेको बेला कालीकोटको सदरमुकाम मान्म खाँडा चक्रमा पिउने पानीमा समेत कालो बजारी भएको पाइएको छ। खाँडाचक्र नगरपालिका 1 स्थित बजारमा पिउने पानी अभाव भएको अवस्थामा स्थानीय पहुँचवालाले खाने पानीको ट्याङ्कीबाट सिधै पानीका पाइप जडान गरेर घर घरमा जोडेका छन् भने अन्य स्थानीय पानीको समस्यामा छन्। खानेपानी कार्यालयले पनि वार्षिक 60,000 महसुलमा पानीका लाइनहरू बजारका ठूला होटल र घरमा दिएर कालो बजारी गरेको पाइएको हो। कार्यालयका सहयोगीले पहुँचवालाहरूले 60,000 तिरेर पानीका लाइन लगेको हुँदा अन्य स्थानीयलाई पनि त्यसरी नै खाने पानीका लाइनहरू पैसा तिरेर लग्न भनेपछि कार्यालय र पहुँचवालाले पिउने पानीमा गरेको कालो बजारी बाहिर आएको हो। खानेपानी कार्यालयले सबै उपभोक्तालाई एकैनासको धारा दिनुपर्नेमा कार्यालयले ट्याङ्कीबाटै सिधै लाइन तानेर केही पहुँचवालाको घरमा मात्र पुर्याएको छ। बजारमा दिनमा दुई पटक खानेपानी वितरण गरिँदै आएकोमा 4 खण्डमा वितरण हुन थालेपछि पहुँचवाला व्यक्तिले घर घरमा लाइन ल्याएपछि मूल ट्याङ्कीमा खानेपानी अभाव हुँदै गएपछि खोला नालाको पानी पिउन बाध्य भएको स्थानीयको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओली चीनका प्रधानमन्त्री ली खछ्याङको निमन्त्रणामा 5 दिने औपचारिक भ्रमणका लागि चीन प्रस्थान गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मंगलबार बिहान प्रधानमन्त्री ओली सहितको टोली हिमालय एयरलाइन्सको विशेष विमानबाट चीनको राजधानी बेइजिङ प्रस्थान गर्नुभएको हो। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले आफ्ना चिनिया समकक्षी लीसँग प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता गर्नुका साथै नेपाल चीन व्यापारिक मञ्च तथा विद्युत समूहलाई बेइजिङमा सम्बोधन गर्नुहुनेछ। भ्रमणका क्रममा चीनका राष्ट्रपति सी जिनपिङले अघि सार्नुभएको एक क्षेत्र एक मार्ग अन्तर्गत पूर्वाधार निर्माण, लगानी, ऊर्जा, पर्यटन लगायत विषयमा द्विपक्षीय छलफल र समझदारी पत्रमा समेत हस्ताक्षर हुनेछ। भ्रमणकै सिलसिलामा केही सहमति र समझदारी पत्रमा हस्ताक्षर हुने कार्यक्रम छ। पूर्वाधार लगायतका विभिन्न मुद्दामा सहमति भइरहँदा कृषि उपजको निर्यातमा नेपालले भोग्दै आएको विषय भने ओझेलमा परेको छ, जसले प्रधानमन्त्री ओलीको भ्रमणले कृषि क्षेत्र प्राथमिकतामा नपरेको देखिएको छ। प्रधानमन्त्री ओलीले चीनको स्वशासित क्षेत्र तिब्बतको राजधानी लासाको भ्रमण सकाएर असार 10 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। सरकारले कृषकलाई उखुको रकम भुक्तानी नगर्ने चिनी उद्योग र मापदण्ड नपुगेका क्रसर उद्योगलाई कारबाही गर्ने भएको छ। गृह मन्त्रालयमा गृहमन्त्री रामबहादुर थापा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले उखुको भुक्तानी नगर्ने उद्योगीलाई कारबाही गर्न प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनुभएको छ। सुनसरी, सिराहा, सर्लाही, बारा, पर्सा, नवलपरासी लगायत जिल्लामा उखु उत्पादक किसानले अहिलेसम्म भुक्तानी पाएका छैनन्।
उद्योगीले तत्काल कृषकको रकम दिन नमानेमा कानून बमोजिम कारबाही गर्ने सम्बन्धमा रायसहित 7 दिनभित्र सिफारिस गर्न प्रजिअलाई गृह मन्त्रालयमा निर्देशन समेत दिइएको छ। यसैगरी जिल्लाभित्र सञ्चालनमा रहेका क्रसर उद्योगलाई सञ्चालन अनुमति दिने निकाय खानी विभाग, घरेलु तथा साना उद्योग कार्यालय, तत्कालीन जीविस र स्थानीय तहले अनुमति दिए अनुसार क्रसरको प्रकृति मापदण्ड पुगे नपुगेका सम्बन्धमा जिल्ला प्रशासन कार्यालयले जिल्लास्थित कार्यालयसँग समन्वय गरी 5 दिनभित्र सोको विवरण गृह मन्त्रालयमा पठाउने निर्णय समेत गरेको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रानीपोखरीको पुनर्निर्माण गर्न ढिलो गरेको भन्दै काठमाडौँ उपत्यकाका स्थानीयवासीले काठमाडौँ महानगरपालिकालाई घाँस उपहार दिएका छन्। भूकम्प गएको लामो समय बितिसक्दा पनि रानीपोखरीको पुनर्निर्माणप्रति महानगरपालिकाले चासो नदेखाएको भन्दै असन्तुष्ट महानगरवासीले मंगलबार उपमेयर हरिप्रभा खड्कीलाई रानीपोखरीमा उम्रिएको घाँस उपहार दिएका हुन्। महानगरको कार्यशैलीप्रति असन्तुष्ट बनेकोले उनीहरूले ज्ञापन पत्र बुझाउँदै चाँडै काम गर्न सुरु गर्न नेतृत्वलाई ध्यानाकर्षण गराएका छन्। रानीपोखरीको बीचमा रहेको बाल गोपालेश्वरको मन्दिर मल्लकालीन स्वरूपमै बनाउन पनि स्थानीयवासीको माग छ।
हामीले अघि नै भन्यौँ, यो रानी पोखरीको पीडामध्ये अलिकति थोरै चाहिँ उहाँहरूले महसुस गरिदिनुहोस् भन्ने हो। नगरपितासँगै नगरको एउटा प्रतिनिधित्व गरेर, एउटा महिलाको प्रतिनिधित्व गरेर जुन किसिमले चाहिँ हाम्रो उपमेयरज्यू अगाडि आउनु भएको छ र उहाँको पनि प्रथम र प्रमुख जिम्मेवारी हो भन्दै चाहिँ यो चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
पुरातत्व विभागले रानीपोखरी वरिपरि लगाइएको सिमेन्टको पर्खाल भत्काउन निर्देशन दिए पनि अहिलेसम्म नभत्काइएकोमा उनीहरूले आपत्ति जनाएका छन्। काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्कीले मापदण्ड विपरीत लगाइएको पर्खाल हटाउने निर्णय भइसकेको जानकारी दिँदै सर्वोच्च अदालतमा मुद्दा परेकोले पनि काममा ढिलाइ भएको जिकिर गर्नुभयो। सरकारले लागू औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस यस वर्ष पनि साताव्यापी रूपमा मनाउने भएको छ। लागू औषध प्रयोगकर्ताहरू काठमाडौँ सहित देशका मुख्य मुख्य सहरमा बढ्दै गइरहेका बेला गृह मन्त्रालयको लागू औषध नियन्त्रण शाखाले साताव्यापी रूपमा दिवस मनाउने जनाएको हो। बालबालिका र किशोर किशोरीहरूको स्वास्थ्य र सुरक्षित विकासमा जोड दिएर यस वर्ष लागू औषध तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस विभिन्न चेतनामूलक कार्यक्रमका साथ मनाउन लागि लागू औषध नियन्त्रण शाखाले जनाएको छ। साताव्यापी कार्यक्रम अन्तर्गत जिल्ला प्रशासन कार्यालय, स्थानीय तह, पुनर्स्थापना केन्द्रहरूमा लागू औषध सम्बन्धी विभिन्न चेतनामूलक कार्यक्रम सञ्चालन हुने मन्त्रालयका सहसचिव नारायण प्रसाद शर्मा दुवाडीले जानकारी दिनुभयो।
यसमा चाहिँ हाम्रो अपेक्षा के हो त भन्दाखेरि तपाईँले कारागार कार्यालयहरूमा जनचेतना फैलाउने भनेपछि तपाईँको क्यापासिटी के छ, तपाईँहरू कहाँ जान चाहनुहुन्छ होइन, कुन कारागारमा जान उपयुक्त हुन्छ, कहाँ चाहिँ ड्रग एब्युजका चाहिँ बन्दीहरू, कैदी बन्दीहरू बढी छन्,
यसको हामीले बुझ्दा सर एकछिन कुरा काट्ने हजुर बुझ्दा
तपाईँहरू कार्यक्रम लिएर जाने, त्यो हो क्या मोडल चाहिँ। अब यो अब यसबाट चिठी आउँदैन है।
हुन्छ हजुरले त्यही भने हो।
अब यो हामीले किन भन्नुहुन्छ भने हामीले आफैले बसेर बनाएको कार्यक्रम हो क्या होइन।
होइन, कारागारलाई त व्यवस्थापनलाई त भनिदिनु पर्यो सरहरूले।
कारागार व्यवस्थापनलाई चाहिँ हामी यो कारागारमा जान्छौँ होइन, तपाईँको कार्यक्रम तपाईँले चाहिँ हामी दिल्ली बजारमा एउटा कार्यक्रम गर्छौँ, अर्को चाहिँ हामी मकवानपुरमा गर्छौँ होला, अथवा अर्को हामी कहाँ गर्छौँ होला, यहाँ गर्छौँ।
तपाईँले कहाँ कहाँ भन्नुभयो भने पहिला कार्यक्रम आओस्।
हजुर।
यस वर्ष लागू औषध तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको नारा स्वास्थ्य, सबल र समृद्ध नेपालको प्रतिबद्धता, लागू औषध अपराध विरुद्धको ऐक्यबद्धता भन्ने तय भएको छ। लागू औषध तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस हरेक वर्ष जुन 26 गते मनाउने गरिन्छ। सरकारले यो वर्ष भने जुन 20 अर्थात 6 असार 6 गतेदेखि नै दिवसको अवसरमा विभिन्न कार्यक्रम सञ्चालन गर्ने भएको हो। नेपालको कुल खेतीयोग्य जमिन 41,21,000 हेक्टरको 79.3% मात्रै खेतीयोग्य रहेको राष्ट्र बैंकले गरेको प्रदेशगत अध्ययनले देखाएको छ। नेपालको कुल खेतीयोग्य जमिनमध्ये 79.3% जमिन मात्रै खेतीयोग्य रहेको राष्ट्र बैंकले गरेको प्रदेशगत अध्ययनले यस्तो देखाएको हो। उक्त अध्ययनमा 57 जिल्लाको कुल खेतीयोग्य क्षेत्रफल 32,14,000 हेक्टर रहेको उल्लेख छ। यसमध्ये 79.3% जमिनमा खेती गरिएको छ। उक्त खेती गरिएको जमिनको केवल 45.2%मा मात्र सिंचाई सुविधा पुगेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। प्रदेशगत रूपमा हेर्दा कर्णाली प्रदेशमा खेती गरिएको जमिनको केवल 22.9% क्षेत्रफलमा मात्र सिंचाई सुविधा पुगेको छ भने प्रदेश 2मा सबैभन्दा बढी 66.3% खेती गरिएको जमिनमा सिंचाई सुविधा पुगेको राष्ट्र बैंकले जनाएको छ। त्यसैगरी कुल खेतीयोग्य क्षेत्रफलको तुलनामा खेती गरिएको क्षेत्रफल प्रदेश 2मा सबैभन्दा बढी 89.9% र प्रदेश 3मा सबैभन्दा कम 73% रहेको देखाएको छ। केन्द्रीय तथ्याङ्क विभागले 2068 सालमा गरेको कृषि जनगणना अनुसार अन्नबाली लगाउने जमिन भने घट्दै गएको देखाएको छ। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। कालीकोटको सदरमुकाममा खानेपानीको समेत कालो बजारी, खानेपानी अभाव भएपछि खोला नालाको पानी पिउन बाध्य भएको स्थानीयको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली औपचारिक भ्रमणका लागि चीन प्रस्थान, पूर्वाधार निर्माण, ऊर्जा, पर्यटन लगायत विषयमा छलफल र समझदारी पत्रमा हस्ताक्षर हुँदा कृषि उत्पादनको विषय मौन। किसानको भुक्तानी नदिने उखु उद्योगमाथि कारबाही गर्न गृह मन्त्रालयको निर्देशन, मापदण्ड नपुगेका चिनी उद्योग बन्द गरिने। ऐतिहासिक महत्वको रानीपोखरीको पुनर्निर्माणमा ढिलाइ, महानगरको ढिला सुस्तीप्रति असन्तुष्ट स्थानीयद्वारा महानगरपालिकालाई घाँस उपहार। र लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस यस वर्ष पनि साताव्यापी रूपमा मनाउने सरकारको तयारी। हवस् त 7 बजेको कृषि समाचार यति नै। अर्को बुलेटिनको साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।